नमस्कार, म भीम किराँती पालुङा लिम्बू आज पनि यहाँहरूको सम्भवतः मोबाइल सेटमा उपस्थित भइसकेको छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Bhim Kirati Palunga YouTube channel. Bhim Kirati Palunga YouTube channel हेरेर बस्नुहुने तपाईँहरू तमाम तमाम सामाजिक सञ्जाल प्रेमी महानुभावहरूलाई म हार्दिक सुस्वागत व्यक्त गर्न चाहन्छु। आज पनि यहाँहरू सामु साहित्य क्षेत्रको एउटा गजल विधा लिएर उपस्थित भइसकेको छु। उक्त गजल यहाँहरूको सामु प्रस्तुत गर्दै आज्ञा चाहने अनुमति अथवा आज्ञा चाहने मनसायका साथ उपस्थित भइसकेको छु। त्यही गजल यहाँहरू सामु राख्न चाहन्छु। यदि सल्लाह सुझाव छ भने तपाईँहरूले कमेन्टमा आएर सल्लाह सुझाव व्यक्त गर्न सक्नुहुन्छ। अनि म यहाँहरूको सामु एउटा गजल राख्न चाहन्छु। मेरो आँसुले मलाई मात्र रुवाएको छ, मेरो आँसुले मलाई मात्र रुवाएको छ, तिमीलाई त हाँस्ने अवसर जुराएको छ। मेरो आँसुले मलाई मात्र रुवाएको छ, तिमीलाई त हाँस्ने अवसर जुराएको छ। उसलाई कति धेरै खुसी मिल्यो थाहा छैन, उसलाई कति धेरै खुसी मिल्यो थाहा छैन, आफ्नो देह व्यापार गरेर पैसा कमाएको छ, आफ्नो देह व्यापार गरेर पैसा कमाएको छ। मेरो आँसुले मलाई मात्र रुवाएको छ, तिमीलाई त हाँस्ने अवसर जुराएको छ। खुसी छु भनेर घमण्ड के गर्छौ जाबो, खुसी छु भनेर घमण्ड के गर्छौ जाबो, खुसी छु भनेर घमण्ड के गर्छौ जाबो। एक थोपा, एक थोपा मेरो आँसुले तिमीलाई हँसाएको छ, एक थोपा मेरो आँसुले तिमीलाई हँसाएको छ, मेरो आँसुले मलाई मात्र रुवाएको छ, तिमीलाई त हाँस्ने अवसर जुराएको छ। आजकल तिम्रो दिलभित्र झगडा मात्र सुन्छु, आजकल तिम्रो दिलभित्र झगडा मात्र सुन्छु, मलाई निकालेपछि कहाँबाट को आएको छ। आजकल तिम्रो दिलभित्र झगडै मात्र सुन्छु, मलाई निकालेपछि कहाँबाट को आएको छ। मेरो आँसुले मलाई मात्र रुवाएको छ, तिमीलाई त हाँस्ने अवसर जुराएको छ। म प्रियाको बोली काट्नै सक्दिनँ जाउँ कि नजाउँ, म प्रियाको बोली काट्नै सक्दिनँ जाउँ कि नजाउँ, उसले अर्कैसँग बिहा गरेर निम्तो पठाएको छ। म प्रियाको बोली काट्नै सक्दिनँ जाउँ कि नजाउँ, उसले अर्कैसँग बिहा गरेर निम्तो पठाएको छ। मेरो आँसुले मलाई मात्र रुवाएको छ, तिमीलाई त हाँस्ने अवसर जुराएको छ। हस्, यति नै। अर्को भिडियो यहाँहरूको सामु प्रस्तुत नगरिन्जेल, अर्को भिडियो नल्याइन्जेलसम्मको लागि आज्ञा चाहन्छु। तबसम्म स्टे होम, स्टे सेफ।